कि फुलहरू हेर्नु न, यो यस्तो राम्रो यो प्यालो कलरको भइहाल्यो होइन। चाहिँ यहाँ फुल यसरी हेर्नु त, यति राम्रो फुल फुल्ने यसरी यो कलरको फुल फालेर राखेको मान्छेलाई होइन, आफूलाई मन पर्यो भने मान्छेहरू कस्तो गर्छन् भन्दाखेरि कसै कसैले माया गर्नु। दुईटा घाम निस्के जस्तो देखिरहेको छ यहाँ। यो चाहिँ यस्तो पिङ्क कलरमा फुलेको चाहिँ कोइराल हो, तर हाम्रो घरतिर चाहिँ अलिक अर्कै फुल्छ, यो चाहिँ अर्कैतिर, यो चाहिँ होटल ताज। नमस्ते साथीहरू सबैजनालाई, आज चाहिँ फेरि म अर्को भिडियो बनाउँदैछु। अनि आजको भिडियो चाहिँ के को बारेमा छ, अनि मैले स्पेसल आजको मेरो भिडियोमा के छ, अनि हामी चाहिँ आज चाहिँ यस्तो अलिकति यतातिर घुम्न आएको अलिक साँझतिर होइन। ल यहाँ चाहिँ यस्तो मजाले चरा उडेछ, कसैले यहाँ माछा खोजेछन् क्या, बोटिङ गर्दैछन्। उड्या चाहिँ टक्क यो चाहिँ फुलहरू छ टक्क। खै यहाँको मेवा पनि कति फल छ क्या, तर फल यत्रो यत्रोमा सबैले खाएर भ्याइदिने रहेछ। हेर त यत्रो सानो सानो हुँदै सबै तोडिदिने रहेछ। यहाँ चाहिँ यिनीहरूले चाहिँ माछाको जाल लगाएको छ क्या हो। यो फुल चाहिँ टक्क फुलेको छ। यहाँ सेतो पनि थियो के अरे, सेतो चाहिँ उतातिर हो क्या हो। यो चाहिँ सेतोवाला है, सेतोवाला, अनि उ त्यो अर्को पिङ्क कलरवाला हो। यस्तो राम्रो फुले छ। यहाँ चाहिँ अर्को पनि छ। यो यहाँ यो चाहिँ कोइरालको रुख हो के अरे होइन, तर यो चाहिँ अलिक अर्कै फुल छ कि साथीहरू, यो चाहिँ अलिक अर्कै छ। कस्तो राम्रो देखेछ होइन, अह काइदा देखेछ। अनि यिनी यता यता सबै अस्ति न अस्तिदेखि फुलिरहेको कि यहाँ चाहिँ, तर अहिले चाहिँ अब धेरै जसो ओइलाइसकेछ, तै पनि राम्रै देखेछ मस्तै। यता हाइवेको साइडको ठ्याक्कै छेउमै हो कि रे, हेर्न यस्तो राम्रो फुल्यो। तर यहाँ बयर पनि छ, तर फुले छैन के अरे। हेर्नु त त्यहाँ के हो मरेछ, हेर्नु त उ त्यो के हो, हाँ उ हेर्नु चरा मऱ्यो ऊ।
रुया हो।
कस्तो होइन, कस्तो राम्रो हो छ न, टक्क कस्तो राम्रो देखेछ भाइ नि यो फुल। यस्तो कलरको फुल है। यसको चाहिँ गाउँमा टक्क आलुसँग मिसाएर चाहिँ अचार बनाउँथ्यो के अरे। यहाँ चाहिँ त्यो चाहिँ खेर जान्छ कि होइन, टक्क यस्तो गरेर राखेछ। ल हामी चाहिँ अब अगाडितिर जाँदैछौँ, घाम पनि डुब्न लागिसक्यो। ल यो चाहिँ यता हामी यो पुलमा आइसक्यौँ होइन, ठ्याक्क यो पनि पुल हो। यहाँदेखि उतातिरको नजर चाहिँ यस्तो छ होइन। अनि यहाँतिर ठ्याक्कै यो अलिक झाडी झाडी जस्तो देखेको त यता फेरि चिहान है, मुस्लिमहरूको चिहान रहेछ के अरे। यहाँ चाहिँ मुस्लिमहरूको के भन्छ, हाम्रो मन्दिर भन्छ कि त्यस्तै छ कि तिनीहरूको होइन। यता चाहिँ तिनीहरू मऱ्यो भने यतातिर गाड्ने रहेछ होइन। अब अनि यहाँबाट यस्तो छ। ए टक्क अब घाम चाहिँ डुबिसक्यो, पुरै रातो भइसक्यो। यो पानी चाहिँ यस्तो धुमिलो छ, लास्टै फोहोर छ साथीहरू यो चाहिँ। अनि यहाँ चाहिँ यस्तो हाम्रो यस्तो ठाउँमा आएको छ क्या, अनि त्यही भएर आउँदाखेरि मलाई यसो अलिकति भिडियो बनाउन मन लाग्यो, त्यही भएर मैले चाहिँ भिडियो बनाएको है त साथीहरू होइन। अनि म चाहिँ आज यस्तो ठाउँमा आएको छु कि हेर्नु न यहाँ, यो चाहिँ यता चाहिँ हाइवे भइहाल्यो। अनि हाइवेको साथमा चाहिँ यस्तो फुलहरू लगाएको छ। अहिले चाहिँ यो फुलको सिजन पनि हो होइन। हेर्नु न यस्तो राम्रो देखिरहेछ, यस्तो राम्रो देखिरहेछ कि। अनि म चाहिँ अनि यता बिहान बिहानमा मर्निङ वाकमा पनि, गर्मीमा चाहिँ हामी यता मर्निङ वाकमा पनि आउँथ्यौँ होइन, तर अहिले चाहिँ एकदमै जाडो भएर चाहिँ हामी चाहिँ आउँदैनौँ कि। अनि त्यस्तो जाडो महिनामा पनि त्यस्तो बिहानमा खासै मर्निङ वाक गरेर हिँड्ने मान्छेहरू पनि धेरै हुँदैन होइन। हेर्नु न यहाँ यस्तो राम्रो फुलहरू फुलिरहेको कि यस्तो हाइवेको साइडमा होइन। यता चाहिँ हाइवे भयो, उतातिर यो एकदमै कति धेरै धेरै कलरहरूको छ कि यो प्यालो भइहाल्यो, यो यस्तो भइहाल्यो होइन। अनि यसमा चाहिँ यो बिचमा हाइवेको साइडमा अनि यस्तो फुलहरू मात्र लगाएको छ कि। अनि यता हाइवेको बिचमा पनि भयो, अनि यतातिर साइडमा पनि भयो, पारी पनि त्यस्तै भयो। अब बर्खामा चाहिँ यो त्यस्तो राम्रोसँग फुल्दैन, अहिले चाहिँ यस्तो राम्रो फुलिरहेछ क्या होइन। अनि कस्तो राम्रो हुन्छ क्या हेर्नु न, कस्तो धेरै कलरको छ। मलाई त यस्तो राम्रो लाग्छ। म पहिला पहिला पनि आउँथेँ होइन, यताको त्यो पछाडि देखिन्छ नि त्यो वालमा, त्यता पनि थियो होइन, एकदमै सेतो खान्दा सेतो कलरको थियो, तर त्यो चाहिँ अहिले चाहिँ मासेछ होइन। अहिले चाहिँ उतातिर जानु चाहिँ निषेध रहेछ, नै त पहिलातिर त्यो पारी हामी गर्मी महिनामा मर्निङ वाकमा आउँदाखेरि यत्रो ठुलो ठुलो मयुरहरू आउँथ्यो कि। यहाँ बिहान बेलामा चाहिँ मयुरहरू आउँछ, एकदमै राम्रो हुन्छ यो ठाउँमा। हेर्नु फुलहरू कस्तो राम्रोसँग फुलिरहेको हो, my God. तर पनि अहिले चाहिँ ठ्याक्क बिहानको अफिस हिँड्ने टाइम र साँझको अफिस हिँड्ने टाइममा चाहिँ यस्तो भिड हुन्छ कि सवारी साधनहरू, त्यही भएर अहिले चाहिँ एकदमै हल्ला छ। त्यही माथि यो हाइवे भइहाल्यो के अरे, त्यही भएर पनि धेरै आवाज आइरहेछ होइन। अनि यहाँ चाहिँ यस्तो यस्तो कलर कलर कस्तो छ कि फुलहरू हेर्नु न, यो यस्तो राम्रो यो प्यालो कलरको भइहाल्यो होइन। अनि यो चाहिँ कुनै चाहिँ यस्तो कलरको छ यो होइन, यसलाई कुन कलरको भन्ने होइन, त्यस्तो पनि छ। अब यहाँ अरू पनि छ क्या, यतातिर म देखाउने छु हजुरहरूलाई। ऊ त्यहाँ चाहिँ रकेट उडेछ कि के उडेछ आकाशमा चाहिँ, हेर्नु यस्तो छ नि। यो चाहिँ अमलाको रुख हो, तर फलै रहेनछ कि असम चाहिँ होइन, अमलाको रुख तर फलै रहेनछ असम चाहिँ। अनि यो चाहिँ कुन कलरको भइहाल्यो, यो फुल कुन कलरको भइहाल्यो हेर्नु है, कुन कलरको छ यो, यस्तो छ होइन। फुलहरू चाहिँ यस्तो मस्तै फुलेको छ कि। अनि यता चाहिँ माटो पनि यस्तो गाउँको के, जस्तै हामीले गाउँघरमा लिप्दाखेरि यस्तो रातो माटो चाहिन्छ भन्थ्यो नि, यतातिर पनि सबै रातो माटो मात्र छन् क्या। अनि त्यही भएर मलाई यतातिर आउँदा चाहिँ ठ्याक्कै गाउँमा जस्तै लाग्छ कि, एकदमै रमाइलो लाग्छ। तर यहाँ चाहिँ बिहानमा पनि साँझमा यस्तो लेट टाइममा चाहिँ आउनु हुँदैन, किनभने यहाँ चाहिँ मान्छेहरू ड्रग्सहरू लिने होइन, अनि ड्रिङ्क गर्ने मान्छेहरू चाहिँ खुब आउने रहेछ कि। यतातिर बोतलहरू फुटाएर कस्तो गरेर राखेको हुन्छ कि। मेरो जताततै गयो हेर्नु फुलै फुल छ, यता पनि फुल छ, यता पनि फुल छ। यिनी चाहिँ अमलाको रुख हो होइन। अहिले चाहिँ सबै पात झरिसकेछ कि, पात झरेर टक्क यस्तो भइसकेको छ। पहिला चाहिँ खुब फलेको थियो, असम चाहिँ फलेको रहेनछ। यता चाहिँ झाडी अहिले सबै सुकिसकेको छ है। अनि यतातिर चाहिँ फुलहरू चाहिँ अहिले चाहिँ त्यस्तो यतातिर अस्ति अस्ति खुब फुलेको थियो, तर अहिले चाहिँ खै कुन कसले काटेछ कि फुल पनि काटेर कस्तो गरेर राखिदिएको रहेछ कि होइन। अनि म चाहिँ यतातिर आएँ भने बाहिर यसो फ्री हुँदाखेरि आएँ भने चाहिँ म यतैतिर आउँछु नि, मलाई एकदमै राम्रो लाग्छ कि नि। कसै चाहिँ यहाँ फुल यसरी हेर्नु त, यति राम्रो फुल फुल्ने यसरी यो कलरको फुल फालेर राखेको मान्छेलाई होइन, आफूलाई मन पऱ्यो भने मान्छेहरू कस्तो गर्छन् भन्दाखेरि कसै कसैले माया गर्नु अनि फेरि मन पराउनु भने जस्तै कि, जस्तै कसैले फुलहरूलाई एकदमै मन पराउँछन् भन्यो भने तिनीहरूले चाहिँ टिप्न चाहँदैनन् क्या, टिप्न चाहँदैन जस्तो तिनीहरूले सजाएर राख्नलाई अनि त्यस्तो गर्छ। अनि कसैले पनि मन पऱ्यो भने चाहिँ टक्कै टिपेर अनि आफूले युज गर्यो अनि त्यसपछि फाल्ने त्यस्तै गर्छन् कि। त्यही भएर खासमा मान्छेहरूले जुन चिज आफूलाई मनपर्छ भने त्यसलाई सजाउनु पर्छ कि, यसरी टिप्ने फाल्ने त्यस्तो चाहिँ होइन। मलाई चाहिँ अब फुलहरू टिप्न पर्दा चाहिँ अब पूजा गर्ने टाइममा चाहियो भने टिप्ने हो, नै त म त्यस्तो चाहिँ गर्दैन कि। यस्तो फुलहरू टिपेर यसरी हेर्नु त यस्तो राम्रो फुल यसरी टिपेर खाने मान्छेहरू कस्तो माया लाग्दो यस्तो फुल हेर्नु कति राम्रो कलरको छ, त्यस्तो गर्ने क्या होइन। अहिले चाहिँ लगभग सुनसान भइसकेको छ लगभग होइन। योभन्दा अब अलिक रातिसम्म यहाँ बस्यो भने त एकछिन पछाडि यहाँ कति केटाहरू आउँछ होइन, यस्तो ड्रग्सहरू गर्ने, यस्तो सुईहरू फालेको हुन्छ, अनि यस्तो बोतलको बियरहरू त कति कति यहाँ कति छन् कति छन्। अनि त्यसपछि साँझतिर त्यसरी यहाँ पुलिसहरू पनि आउँछ होइन। योभन्दा उतातिर हाइवे साइडमा पुलहरू छ नि, त्यतातिर पनि अनि मान्छेहरूले कति सुसाइड गर्छ नि त उतातिर बस्दाखेरि, त्यो पुलबाट हामफाल्ने त्यो तालमा त्यस्तो गर्छ। अनि यो तालको नजिकै पर्छ के अरे, अनि त्यही भएर यहाँ सेक्युरिटी पनि बस्छ, त्यही पनि हुन्छ यहाँ के के हुन्छ के के हुन्छ होइन। त्यही भएर यस्तो सुनसानसम्म सकेसम्म हिँड्न चाहिँ हुँदैन। म चाहिँ भेनासँग आएको, यतातिर चाहिँ हामी अलिक दिउँसोमा त्यस्तो फेरि हुँदैनौँ क्या। अनि त्यसपछि साँझ साँझमा अलिकति नास्ता सास्ता खाएर आएको। ऊ त्यतातिर पारी एउटा मान्छे हिँडिरहेको छ, तर त्यो चाहिँ देखेको छैन, धेरै पारी छ है र। अनि अब चाहिँ साँझ भइसक्यो, घाम पनि डुबिसक्यो साथीहरू। अनि यहाँ चाहिँ यस्तो पुरै बुटोलको जङ्गलमा पनि यस्तै हुन्छ, पुरै सुकेर अहिले चाहिँ यस्तै भइहाल्यो के अरे। कसै कसैले काटेर अहिले चाहिँ आगो ताप्ने के के गर्थ्यो होइन, त्यस्तो हो कि। अनि मेरो आजको भिडियो चाहिँ त्यस्तो स्पेसल खास केही पनि छैन, जस्ट मैले यता आउँदाखेरि यस्तो राम्रो राम्रो फुल फुलेको हुन्छ क्या, त्यही भएर। अनि यस्तो एकदमै धेरै कलरको के एकदमै अझ उतातिर बाटो साइडमा चाहिँ अहिले एकदमै भिड हुन्छ कि, ट्राफिक हुन्छ, त्यही भएर म त्यतातिर चाहिँ जान पाइनँ, यता यताको मात्रै भिडियो बनाएको होइन। मलाई चाहिँ एकदमै फुलहरू एकदमै मनपर्छ कि साथीहरू, त्यही भएर मैले जस्ट फुल देखाउनको लागि मात्रै भिडियो बनाएको। अनि हजुरहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु होला, राम्रो लागेन राम्रो कमेन्ट गरिदिनु, हजुरलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिने हो कि। त्यही भएर ल आजको मेरो भिडियो चाहिँ यति नै। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ अनि कस्तो लाग्यो आजको मेरो भिडियो कमेन्ट गरिदिनु होला। अनि एकदमै जाडो छ यतातिर नि, सकेसम्म अब सबैतिर जाडोको मौसममा जाडो नै होला नि।
आफ्नो ख्याल राख्नु होला भन्न चाहेँ। बाई।